के तपाईँ पढेको कुरा नबुझेर तनावमा हुनुहुन्छ? आउनुहोस्, विश्व प्रसिद्ध अनुसन्धानकर्ता डाक्टर जोन सोलर तथा डाक्टर बारबारा ओक्ली लगायतका मनोवैज्ञानिकहरूको अनुसन्धानका आधारमा यस समस्याको समाधान खोजौँ। हामीलाई थाहा छ, यस ब्रह्माण्डमा रहेको ज्ञान हाम्रा आँखा, मुख, कान, नाक तथा छालाको माध्यम हुँदै हाम्रो मस्तिष्कसम्म आइपुग्छ। हाम्रो मस्तिष्कमा तीनवटा मेमोरीहरू हुन्छन्। ती हुन् सेन्सरी मेमोरी, वर्किङ मेमोरी तथा लङ टर्म मेमोरी। ज्ञानेन्द्रियहरूबाट आएका सूचनाहरू सर्वप्रथम सेन्सरी मेमोरीमा आइपुग्छन्। सेन्सरी मेमोरीमा आएका सूचनाहरू केही त यहीँबाट डिलिट हुन्छन् र केही वर्किङ मेमोरीमा जान्छन्। वर्किङ मेमोरी अत्यन्तै कम क्षमताको हुन्छ, सानो तथा कम क्षमताको हुन्छ। कुनै सूचना यस जोनमा कुनै सूचना 20 सेकेन्डदेखि 30 सेकेन्डसम्म मात्रै रहन सक्छ भने यसमा 5 देखि 9वटा सूचना मात्रै एक समयमा अट्न सक्छन् र धेरै सूचनाहरू यहीँबाट। वर्किङ मेमोरीको यही कमजोर विशेषताले हाम्रो पढाइमा समस्या थपेको हुन्छ। पढेका कुरा बुझ्नका लागि वर्किङ मेमोरीबाट लङ टर्म मेमोरीमा गएर स्थायी सिकाइ हुनुपर्छ, तर वर्किङ मेमोरी विभिन्न कारणले ओभरलोडेड हुन्छ, जसले गर्दा सूचनाहरू वर्किङ मेमोरीबाट लङ टर्म मेमोरीमा जान पाउँदैनन्, यहीँबाट डिलिट भएर जान्छन्। यस वर्किङ मेमोरीलाई ओभरलोडेड हुन नदिई सिकाइलाई प्रभावकारी बनाउनको लागि चारवटा तरिकाहरू सिफारिस गरिएको छ। पहिलो तरिका हो मस्तिष्कको पुनर्ताजगी तथा ब्रेन ब्रेक। जसरी कुनै वस्तुलाई पाखुराले लामो समयसम्म उचाल्यो भनेपछि बिचमा विश्रामको आवश्यकता पर्दछ, ठिक त्यसै गरी कुनै पनि विषयवस्तुमा लामो समयसम्म फोकस गर्यो भने बिचमा विश्रामको आवश्यकता पर्दछ। विश्राम गरिसकेपछि मात्र फेरि पुनः विषयवस्तुमा फोकस गरी सिकाइ प्रभावकारी गराउन सकिन्छ। अनुसन्धानले भनेअनुसार 35 मिनटको विषयवस्तुमा फोकस गरिसकेपछि 5 देखि 10 मिनटको विश्रामको आवश्यकता पर्दछ। यस समयमा विद्यार्थीहरूले तथा सिकारुहरूले ध्यान गर्ने, छोटो हिँडाइ गर्ने तथा आफूलाई मन परेको खेलहरू खेलेर विषयवस्तु खेल्न सक्छन्। यो हो बहुस्रोत सामग्रीको प्रयोग। कुनै पनि ज्ञानलाई दुई वा दुईभन्दा धेरै स्रोतको प्रयोग गरी आर्जन गरेमा लङ टर्म मेमोरीसम्म पुग्न सहज हुन्छ। जस्तै कुनै कसैले टेक्स्ट पढ्दैछ भने त्यो टेक्स्टलाई अडियो फर्ममा पनि उपलब्ध गराएमा सिकाइ प्रभावकारी हुन सक्छ। यसका लागि बच्चा बच्चीलाई भिडियोको माध्यम प्रयोग गर्न सकिन्छ तथा उनलाई व्यवहारिक ज्ञान, गरेर सिक्ने ज्ञान अभ्यास गराउन सकिन्छ। तेस्रो हो सक्रिय सिकाइ तथा एक्टिभ लर्निङ। सक्रिय सिकाइ भनेको विषयवस्तुमा सबै ध्यान केन्द्रित गर्नु हो। यसका लागि क्रिटिकल थिङ्किङ, सहपाठी अन्तर्क्रिया तथा परिकल्पना, यसलाई भिजुअलाइजेसन पनि भनिन्छ, आदि अभ्यासहरू गराउन सकिन्छ। र अन्तिम हो शिक्षणलाई टुक्र्याउने अथवा ब्रेक the instruction. यो तरिका शिक्षकहरूको लागि प्रभावकारी अथवा उपयोगी हुन सक्छ। शिक्षण गर्दा पाठलाई विभिन्न भागमा टुक्र्याउन सकिन्छ, जस्तै विद्यार्थीहरूलाई नबुझेको कुरा लेख्न लगाउने तथा समरीहरू लेख्न लगाउने, टेबल तथा चार्टहरू बनाउन लगाउने तथा मस्तिष्क मन्थनहरू गराउन सकिने आदि गर्न सकिन्छ।